हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। हाम्रो गाउँ माउन्टेन टेलिभिजनको प्रस्तुति हो। शुक्रबार 9 बजेदेखि 10 बजेसम्म यहाँहरूले हेर्दै आइराख्नु भएको छ। हाम्रो गाउँ के कस्तो बनाउनुपर्छ, हाम्रो गाउँमा फल्ने मकै, धान, कोदो, मकैहरू हिजो आज फल्न छोडे। गाउँ बस्तीहरू रित्तिँदो छ, वन्यजन्तुले धेरै दुःख दिइरहेछ गाउँ बस्तीतिर। त्यो पहाडी गाउँबाट तराईतिर झर्ने जनसङ्ख्याहरू धेरै छन्। त्यही भएर त्यो गाउँ बस्तीहरू रित्तो छ। त्यो रित्तो बस्ती अनि बाँझो बारीहरूलाई कसरी हराभरा पार्ने यो चिन्ता छ हाम्रो गाउँमा। हाम्रो गाउँमा वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर कोही छरछिमेकीहरू भेटिँदैनन्। गर्न सक्ने युवाहरू देश विदेशतिर पलायन भएका छन्। त्यही भएर पनि त्यो गाउँमा चराचुरुङ्गी कराउन छोडे, कागहरू कराउन छोडे। शुभबोल भन्ने आमाहरू दुखी बिमारी हुनुहुन्छ। यतिखेर सिटामोल दिने, तातो पानी तताइदिएर दिने मान्छेको अभाव छ यतिखेर त्यो गाउँ बस्तीमा। र यो गाउँलाई कस्तो बनाउनुपर्छ, यो गाउँ पहिला पहिलाको जस्तो हाम्रा जिजुबाजेहरूले हुर्काउँदै बढाउँदै त्यही माटोबाट अनाज फलाएर देश विदेश परदेशतिर गएनन्। यही स्वदेशमा त्यही माटोबाट उत्पादन गरेर छोराछोरीको बिहे व्रतबन्ध यी सबै कुराकानी गरेर दसैँ खर्च, दसैँ लुगा फाटो चलाउने यो हाम्रो गाउँको माटो यतिखेर बाँझिएको छ। यो हाम्रो गाउँ कसरी हराभरा पार्ने यही कुराको हामी प्रत्येक दिन उत्तर खोज्छौँ, हामी प्रश्न राख्छौँ। स्थानीय सरकार, प्रदेश र सङ्घ र नेपालभित्र रहेका ठुल्ठुला कम्पनीहरूदेखि लिएर जिम्मेवार संस्थाहरूलाई यो कृषि क्षेत्र किन यत्तिको बाँझिएर गयो, यसको प्रश्न, यसको उत्तर हामी खोजिरहन्छौँ। आज हामीसँग हाम्रो गाउँलाई कस्तो बनाउनुपर्छ, हाम्रो गाउँलाई कृषि क्षेत्रमा नजिकबाट निहाल्दै मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत रामशरण तिमल्सिना हुनुहुन्छ हामीसँग। उहाँले कृषि कम्पनी मुक्तिनाथ विकास बैङ्कको सहयोगी संस्थाको रूपमा अगाडि बढाउँदै कृषि कम्पनीलाई देशका 7वटै प्रदेशमा आफ्ना शाखा सञ्चालन गर्दै त्यो गाउँ, त्यो ठाउँ, त्यो बस्तीमा पुग्नु भएको छ। के छ त्यो गाउँठाउँमा तराईदेखि हिमाल पहाड तराईमा कृषि क्षेत्र र युवामय अनि रोजगारमय र हराभरा हामीले स्क्रिनमा देखिएको यो धान बाली जस्तो धेरैजना खेतबारीमा भेटिने कृषि कहिले बनाउन सकिन्छ, यो कुराको आज हामी खोजी गर्छौँ। स्वागत छ सरलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
हाम्रो गाउँमा आइपुग्नु भएको छ।
हजुर
हाम्रो गाउँ घर भनेपछि पाहुना पासालाई बेलुकी पख सत्कार सम्मान गरेर एक छाक खाना दिएर राम्रो सुत्ने व्यवस्था आराम गरेर भोलिपल्ट बिदाई गरेर पठाउने चलन चल्तीमा हाम्रो गाउँ थियो।
हजुर हजुर
अहिले हाम्रो गाउँ पर पर हुन थाल्यो। खोकिरहने अनि ओछ्यानमा पल्टिरहने हजुरबा आमाहरू भेटिन्छ। तपाईँलाई खाना बनाएर दिने कुरा त पर जाओस्, यस्तो अवस्था छ। घरबाट बाहिर निक्लिने अवस्था छैन, बाँदरले कुट्ला कि भन्ने डर छ। ढेँडोदेखि लिएर बाँदर वन्यजन्तुको आतङ्क छ यो हाम्रो गाउँमा।
हजुर।
हाम्रो गाउँ बाँझिएको छ। तपाईँ कृषि कम्पनीको एउटा कार्यकारी प्रमुख हुनुहुन्छ। 7वटा प्रदेशमा यहाँहरूले कम्पनी खोल्नु भएको छ। यो हाम्रो गाउँलाई हराभरा कहाँ कहाँबाट सुरु गर्दा हुन्छ, के के गर्दा हुनुहुन्छ, अहिले चाहिँ के के गर्दै हुनुहुन्छ, हाम्रो गाउँलाई कसरी बनाउन सकिन्छ?
हस्, हजुरलाई धन्यवाद। सुरुमा त यो महत्त्वपूर्ण कार्यक्रममा मलाई यो कार्यक्रमको लागि निमन्त्रणा आउँदै गर्दा पनि सुरुमा त हाम्रो गाउँ भन्ने बित्तिकै हामी गाउँमै जन्मियौँ, गाउँमै हुर्क्यौँ, गाउँमै पढ्यौँ र त्यही पढाइ सँगसँगै हामीले अगाडि बढाउँदै गर्दा हामी आज यो ठाउँमा आइपुगेका छौँ।
हजुर।
पक्कै पनि हाम्रो गाउँ भन्ने बित्तिकै जुन हिजो हामी जन्मेर हुर्केर पढ्दाको अवस्थामा जुन खालको गाउँ थियो, त्यतिखेर हामी जसरी चाहिँ रमाइलो तरिकाले त्यहाँ बस्थ्यौँ, गाउँथ्यौँ, खेल्थ्यौँ, नाच्थ्यौँ, आदर सत्कार पाहुनालाईदेखि लिएर सबैलाई जसरी हामी चाहिँ समुदायमा रहने गर्थ्यौँ, आज पनि त्यो गाउँ त छ, तर हामी आज जाँदाखेरि चाहिँ यो कहिलेकाहीँ यो फुल नफुल्ने बिरुवा भनेको जस्तै अलिकति उजाड नै देखिन्छ। हामी अहिले पनि गाउँ त जान्छौँ, तर कहिलेकाहीँ गाउँ जान्छौँ। र अब गाउँ भन्ने बित्तिकै हजुरले जुन प्रसङ्ग उठाउनु भएको छ, हाम्रो नेपालको हामीले अर्थतन्त्रलाई हेरियो भने हाम्रो मुख्यतः कृषिमा आधारित अर्थतन्त्र छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा करिब 24% कृषि क्षेत्रको योगदान छ, त्यो समग्रमा हामीले हेर्ने हो भने। र हामीले नेपालको ग्रामीण अर्थतन्त्रलाई हेर्ने हो भने विशेष गरी ग्रामीण अर्थतन्त्र भनेर अहिले अब राज्यको यो प्रशासनिक संरचनाको हिसाबमा हेरियो भने हिजो हाम्रा 3100 करिब हाम्रा गाउँ गाविस भनेर भन्थ्यौँ हामी, गाउँ विकास समिति थियो। अहिले करिब करिब 460वटा गाउँपालिकाहरू रहेका छन्, होइन?
गाउँपालिका छन्।
ती गाउँपालिकाको यदि हामीले आज पनि यदि सरकारी गणनादेखि लिएर तथ्याङ्कहरूलाई हेर्ने हो भने कृषि क्षेत्र नै त्यो गाउँको आजको पनि ग्रामीण अर्थतन्त्रको चाहिँ मुख्य हिस्साको रूपमा चाहिँ रहेको छ, त्यो वास्तविक रूपमा हो पनि। र आज अब हामीले फेरि त्यसो भन्दै गर्दा कृषि क्षेत्रको वास्तविक अवस्था हामीले हेऱ्यौँ भने, गाउँमा रहेका किसानहरूको जीवनस्तर हामीले हेऱ्यौँ भने र हिजोकै हामीले विगतको हाम्रो माटोबाट हुने उत्पादन उत्पादकत्वलाई तुलना गरेर आज हामी जाँदै गर्दाखेरि चाहिँ त्यसमा धेरै कुरा राम्रा पनि भएका छन् र केही कुराहरू हामीले सुधार्नु पनि पर्ने अवस्था छ। मैले यो विषयलाई कहाँ जोड्न खोजेँ भन्दा हामी अलिकति समग्रमा हेरियो भने हामी कहाँ चाहिँ पछाडि पऱ्यौँ जस्तो लाग्छ भन्दा म कृषि अर्थतन्त्रको पनि विद्यार्थी भएको हिसाबमा जस्तो हिजो हाम्रो कृषि क्षेत्र भनेको हामीले हिजो निर्वाहमुखी, परम्परागत र विशेष गरी यो पारिवारिक पुस्तान्तरणमा आधारित भनौँ न, हजुरबुवा हजुरआमाले गर्ने, बुवा आमाले गर्ने, अनि फेरि नाति नातिनाले त्यसैमा गर्ने, उत्पादनसँग त जोडिँदै गर्दाखेरि पनि हाम्रो समग्र प्रणालीको कुरा गर्दैछु मैले।
हजुर। उत्पादनसँग नजोडिने।
हाम्रो हिजोको समग्र प्रणाली चाहिँ कृषिमा त्यो हो, होइन? र आज हामीलाई के भयो भन्दा जुन हाम्रो परम्परागत खेती प्रणाली थियो, त्यो परम्परागत खेती प्रणालीले मात्रै उत्पादन र उत्पादकत्व हामीले सोचेको जस्तो चाहिँ बढेन भन्ने एउटा पाटो छ, त्यसमा जोड्नुपर्ने हामीले। अर्को हाम्रो चाहिँ जुन निर्वाहमुखी खेती प्रणाली थियो, त्यो निर्वाहमुखी खेती प्रणालीमा हिजो हामीले बाहिरी संसारसँग गाउँ त्यति धेरै जोडिएको हुँदैन थियो। आफै उत्पादन गर्ने, आफै खाने, आफैले पुर्याउने, केही चिजहरू मात्रै बाहिरबाट, कपडा लगायतको अरू कुराहरू मात्रै बाहिरबाट किन्नुपर्ने अवस्था रहन्थ्यो गाउँमा। भने तेस्रो चाहिँ कस्तो छ भन्दाखेरि हिजो हाम्रो कृषि त त्यही पुस्तान्तरण हुँदै धान्ने राखिएको थियो नि, तर आज के भयो भने विशेष गरी मेरो पुस्तामा आइपुग्दाखेरि हाम्रो हजुरबा हजुरआमाले नि गर्नुभयो, त्योभन्दा अगाडि नै गर्नुभयो, बुवा आमाले पनि एउटा हिसाबसम्म गर्नुभयो, हामीलाई हुर्काउन, बढाउन, पढाउन, यो अवस्थासम्म ल्याउनको लागि गर्नुभयो।
गर्नुभयो।
र हामी पढेर एउटा क्षेत्रमा आइसकेपछि अब बुवा आमालाई पनि हामीले चाहिँ यतै लिएर आयौँ, विस्थापित गऱ्यौँ।
विस्थापित गऱ्यौँ। हो।
भनिसकेपछि चाहिँ यो चरणमा मैले देखेको मुख्य चाहिँ के भयो भने हाम्रो जुन विशेष गरी हाम्रो पुस्ता, अब त्यसमा धेरै कुराहरू छन्, जस्तो कृषिमा युवाहरू किन आएनन्, होइन, किन चाहिँ वैदेशिक रोजगारमा गए, किन चाहिँ सेवा क्षेत्र र व्यापार क्षेत्रमा धेरै आकर्षित भए, त्यसका विभिन्न पाटोहरू छन्।
हो।
मैले यहाँ जोड्न खोजेको विषय के हो भन्दा अब हिजो मान्छे गाउँबाट बजारतिर किन आए त्यो पनि हेर्नु पर्यो हामीले। युवाहरू हिजो किन आए, हामी किन आयौँ भन्दा हिजो हामीले छोड्यौँ।
हो, हामीले नै छोड्यौँ नि त।
हामीले किन छोड्यौँ हिजो भन्दा हिजो चाहिँ शिक्षाको लागि, होइन, भनौँ न विशेष गरी चाहिँ गाउँमा स्कुल तहसम्मको हामीले पढ्यौँ, त्यसपछि चाहिँ अब साइन्स पढ्नको लागि अथवा उच्च शिक्षाको लागि भनेर हामी काठमाडौँ आयौँ, होइन।
हो हो हो
हाम्रै परिवारमा पनि काठमाडौँ आएको म चाहिँ उच्च शिक्षा गरेर यतै छु, मेरै परिवारको केही सदस्य बाहिर पनि हुनुहुन्छ, होइन, विदेशतिर पनि हुनुहुन्छ।
हो, विदेशतिर। हो,
भनेपछि हिजो समस्या के थियो, मान्छेहरू चाहिँ गाउँमा चाहिँ त्यो भनौँ न एउटा खालको चाहिँ आधारभूत आवश्यकताहरू, शिक्षा स्वास्थ्य लगायतको आधारभूत आवश्यकता भएन भन्ने हिसाबमा सहरतिर आउने परिपाटी थियो।
थिएन। हो,
भने आजको अवस्था फेरि के छ भने गाउँमा धेरै हाम्रा हिजो मोटर बाटोले नछोएका ठाउँहरूमा मोटर बाटो पनि पुगिसकेको छ। उत्पादन हुने भनौँ न एउटा खालको गाउँहरूमा त प्राय सबै ठाउँमा हाम्रो बाटोघाटो, पुल पुलेसादेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर बोर्डिङ स्कुलहरूदेखि लिएर अहिले त इभन उच्च शिक्षा छ, तर विद्यार्थीहरू चाहिँ फेरि चाहिँ घट्दै पाइन्छ, घट्दै गइरहेको अवस्था छ।
उच्च शिक्षा पनि छ नि त अहिले त फेरि। एउटै स्कुलमा पढ्न पाइन्छ। हो
भनेपछि यसलाई चाहिँ दुईवटा पाटोबाट, जस्तो हिजो हामीले 20 वर्ष अगाडि जुन खालको हामीले बहस गर्नु पर्थ्यो, किन चाहिँ हाम्रो चाहिँ माइग्रेसन भयो भनौँ न, त्यहाँ गाउँबाट मान्छे किन विस्थापित भयो भन्ने एउटा पाटो थियो। बिचमा फेरि हाम्रो भूकम्प लगायतको कारणले गर्दा विशेष गरी जहाँ जहाँ भूकम्पले प्रभाव पार्यो, त्यो भूकम्पले प्रभाव पारिसकेपछि गाउँ चाहिँ भनौँ न हाम्रो जुन बस्ने परिपाटी छ अलि असुरक्षित भयो कि भन्ने हिसाबमा पनि धेरै विस्थापित हुनुभयो, एउटा कारण त्यो भयो।
भयो, त्यो एउटा कारण भयो। त्योभन्दा अगाडि पनि कृषि चाहिँ दुखी पेसा हो, यो चाहिँ भारी बोकिरहनु पर्ने, पहाडमा त 2-3 घन्टा भारी बोकेर धान लानुपर्छ, घाँस दाउरा बेसीबाट माथि ल्याउनुपर्छ, यसले गर्दा नि यो भूकम्प एउटा कारण बन्यो।
हजुर, हो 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 हजुर,
त्योभन्दा अगाडि पनि अलिकति हुने खाने वर्ग जो अलिकति खेतीपाती थिए, अलिकति जग्गाको मूल्याङ्कन हुन्थ्यो, त्यो त त्यतिखेरै विस्थापित भयो।
हो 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 हो। त्यतिखेरै पनि अब भनौँ न उहाँहरूले पनि के गर्नुभयो भने गाउँमा जो हुनुहुन्थ्यो बालबच्चालाई सहरमै पढाउनु भयो।
हो हो हो
एउटा पढन्जेलसम्म चाहिँ गाउँमा, मैले अघि मेरो उदाहरण दिएँ नि, पढन्जेलसम्म चाहिँ गाउँमै बस्नुभयो।
हो
त्यसपछि त्यसलाई अधिया लगाउने केही गरेर चाहिँ सहरमा जब चाहिँ छोराछोरी चाहिँ कमाउन थालिसके अथवा विदेश गएर विदेशबाट कमाएर गर्न थालिसके, कति दुःख गर्ने भन्ने हिसाबमा त्यो पुस्ता त्यसरी विस्थापित भयो।
हो कति दुःख गर्ने हैन भयो।
तर विशेष गरी हाम्रो पुस्ता चाहिँ जुन भनौँ न अहिले 40 वर्षभन्दा मुनिको जुन चाहिँ जनसङ्ख्या छ, उनीहरू चाहिँ विशेष गरी हिजो शिक्षाको लागि काठमाडौँ आउनुभयो, काठमाडौँमा पढ्नुभयो होइन। अब सबैले व्यापार गर्ने भन्ने पनि हुँदैन, गाउँबाट आएको मान्छेसँग त्यो खालको पुँजी त्यो हुन सक्ने पनि भएन।
हुँदैन।
जसले अलिअलि चाहिँ भनौँ न गाउँमा पनि अलिकति हुने खाने नै हुनुहुन्थ्यो, यता आएर पनि एउटा खालको सङ्घर्ष गरेर थोरै पुँजी सङ्कलन गर्न सक्नुभयो। जसले चाहिँ अलिकति भनौँ न रिस्क लिन सक्नुभयो, उहाँहरू व्यापार पनि गरेर बस्नुभयो, आज पनि टिकिरहनु भएको छ। कति त स्थापित व्यवसायीहरू नै भइसक्नु भएको छ। केही सेवा क्षेत्रमा हामी जस्तै चाहिँ सेवा क्षेत्रमा ब्याङ्क, वित्तीय संस्था, कम्पनीहरूमा छिर्नुभयो, केही निजामती सेवामा छिर्नुभयो, प्रहरी सेवामा छिर्नुभयो, त्यहाँ टिकिरहनु भएको छ।
त्यहाँ टिकिरहनु भएको छ।
र जो चाहिँ यो सेवा क्षेत्रमा पनि जान सक्नु भएन, जसले व्यापार व्यवसायमा पनि जान सक्नु भएन, उहाँहरूको गन्तव्य चाहिँ के भयो भन्दाखेरि चाहिँ बाहिर हाम्रो मलेसिया, दुबई, कतारदेखि लिएर पछिल्लो समय जापान, कोरिया लगायतको ठाउँहरूमा चाहिँ माइग्रेसन भएको अवस्था रह्यो गाउँको मुख्यतः चाहिँ।
अब यो प्रसङ्ग जोडिराख्दाखेरि तपाईँको पुस्ता बुवा आमालाई किन गाउँमा दुःख दिने भनेर तपाईँले बुवा आमा यहाँ ल्याइसकेपछि तपाईँको कुनै न कुनै दाईहरू हुनुहुन्छ होला त्यो खेतीपाती कमाउने, त्यो तपाईँका दाईका छोराछोरीहरू पनि तपाईँ यहाँ भइसकेपछि काहीँ न काहीँ जोडिएर सहरतिरै प्रवेश गर्ने त्यो चलन चल्ती छ।
हजुर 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 हजुर
अब यहाँको दृष्टिकोणले यहाँ चाहिँ एउटा कम्पनीको एउटा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, तपाईँले अहिले आफ्नै उदाहरण दिइराख्दाखेरि अब यो मेरो गाउँ, यो हाम्रो गाउँ चाहिँ कसरी हराभरा बनाउने चाहिँ यसको जुक्ति उपाय चाहिँ के हो त?
हजुर। अब हजुर
अब त पलायन हुने क्रम त छ, तपाईँ यहाँ आउनुभयो, तपाईँका छोराछोरी यहाँबाट अन्तर्राष्ट्रियको देशमा जान्छन् भने त्यो गाउँठाउँ कसरी विकास हुन्छ?
हजुर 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 हजुर। अब यसो मलाई चाहिँ दुईटा पाटो हेर्नुपर्छ जस्तो लाग्छ। एउटा त हाम्रो जुन जीवनचक्र छ अथवा एउटा देशले विभिन्न आर्थिक उतार चढावदेखि लिएर अब अहिले अन्तर्राष्ट्रिय स्तरमा युद्धहरू चलिरहेको अवस्था पनि छ। एउटा त यो राष्ट्रिय र बाह्य फ्याक्टरहरूको कारणले गर्दा पनि मान्छे बिस्तारै फर्किने, एउटा लेभलमा पुँजी कमाइसकेपछि होइन फर्किने र फर्किएर पनि सहरमा बस्नभन्दा, किनभने काठमाडौँ अथवा हाम्रो मुख्य सहरभन्दा त विदेशमा बसेको मान्छेले त योभन्दा धेरै सुख सुविधा अथवा अरू कुराहरू देखिसकेको, भोगिसकेको हुन्छ। उहाँहरूको रोजाइ फेरि के रहन्छ भने अब चाहिँ एउटा उमेर समूहमा पुगेपछि गाउँमा गएर केही गरौँ भन्ने खालको त्यसका धेरै उदाहरणहरू पनि छन्।
गाउँ
अहिले हजुरले हेर्नुहुन्छ भने गाउँमा गएर व्यावसायिक रूपमा कृषि यदि कसैले गरिरहनु भएको छ भने कि विदेशबाट फर्किनेहरूले चाहिँ अहिले सुरु गर्नुभएको छ, गरिरहनु भएको छ, कि चाहिँ हजुरको चाहिँ कुनै व्यापार व्यवसाय अरू क्षेत्रमा चाहिँ एउटा खालको पुँजी आर्जन गरिसकेपछि गाउँमा पनि केही गरौँ नि त भनेर फार्म खोलौँ भन्ने हिसाबमा पनि उहाँहरू चाहिँ गइरहनु भएको अवस्था छ होइन।
छन्।
अर्को एउटा भनेको चाहिँ जो गाउँमै हिजो जुन शिक्षक शिक्षिका जो हामीलाई पनि पढाएर यो स्थानमा पुर्याउनु भयो, उहाँहरू त्यहाँ पढाइ पनि रहनु भएको छ र बिहान साँझ चाहिँ परिवारसहित भएर उहाँहरूले कृषि धानिरहनु भएको अवस्था छ गाउँमा। एउटा पाटो चाहिँ अब मैले देखेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्वाभाविक रूपमा पनि बाहिर गएको चाहिँ एउटा मानिसहरू अथवा सहरमा बसेको मानिस चाहिँ गाउँ फर्किने क्रम चाहिँ अब चल्छ, किनभने गाउँमा अब बाटोघाटो पुगेको छ, गाडी लान मिल्छ।
त्यो चाहिँ परिवार बिहे नगरेका युवाहरू छन् भने चाहिँ त्यसरी गाउँतिर जाने होला, नत्र एउटा परिवार एउटा बिहे छोराछोरी सहरमा पढाउने त त्यो पनि अलिक छ नि त।
हजुर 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 होइन, त्यसमा पनि यस्तो रहन सक्छ, सहरमा पढाउने पनि भनौँ न जस्तो 40-45 वर्ष कटिसकेपछि पनि गाउँमा गएर बस्नु हुँदैन, त्यहाँ काम गर्नु हुँदैन भन्ने त छैन। हाम्रो त औसत आयु 71 वर्ष पुगिसकेको अवस्था छ होइन। हामीले मजाले 60-65 वर्षसम्म काम गर्न सक्छौँ। सहरमा हुँदा त हामी 70 वर्षसम्म पनि दौडिरहेका हुन्छौँ होइन।
होइन, यहाँ अहिले गाउँघरतिर जाने हो भने 90, 80, 84, 82का हजुरबाहरू कहिलेकाहीँ रुखो चढेको देखिन्छ।
हो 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 हजुर। हो, इभन हजुरले अब अहिले सेवामै हेर्नुहोस्, अब आर्मी भनौँ न जुन हाम्रो सेनामा हुनुहुन्छ उहाँहरू त करिब करिब 38देखि 42 वर्षमा, जो चाहिँ 17-18 वर्षमै हजुरको जवानमा छिर्नुहुन्छ उहाँहरूको चाहिँ एउटा खालको रिटायरमेन्ट हुन्छ।
त्यो त हो हो
अब आजसम्म उहाँहरू कि चाहिँ वैदेशिक, फेरि वैदेशिक रोजगारमा जो 40-42 कट्नु भएको छैन वैदेशिक रोजगारमा पनि गइरहनु भएको छ। केहीले यो सेक्युरिटी गार्डदेखि लिएर अरू यो खालको पेसामा पनि उहाँहरू चाहिँ आइरहनु भएको छ भने धेरै चाहिँ अहिले फेरि चाहिँ गाउँ फर्किएर अब 40-42मा त एउटा खालको अब हिजो जस्तो एकदमै जुन अघि हजुरले सुरुमा भन्नुभएको जस्तो भारी बोक्नुपर्ने अथवा चाहिँ गोरु नै पिटेर चाहिँ हलो जोत्नुपर्ने खालको वातावरण पनि कम हुँदै गएको छ।
रुखो चढ्नु पर्ने हो,
मेसिनहरू पुगेका छन्, बाटोघाटो पुगेको छ, कृषिलाई पनि हिजोभन्दा धेरै हदसम्म सुलभ भइसकेको अवस्था छ।
सुलभ छ।
भनिसकेपछि मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने एउटा त स्वाभाविक प्रक्रियाबाट जुन स्वास्थ्यको दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले, अरू विभिन्न भनौँ न देश विदेश सबै हेरिसकेपछि ए सबैतिर यस्तै रहेछ, गाउँ नै आनन्द छ भन्ने हिसाबमा स्वतःस्फूर्त रूपमा जान्छ एउटा पाटो।
फेरि अब हजुरले यत्तिको कुराकानी गरिसक्दाखेरि दक्षिण कोरियालाई चामल दिने देश नेपाल।
हजुर। ओहो हो
अहिले हाम्रा धेरैजना गाउँठाउँबाट हाम्रा दाजुभाइ दिदीबहिनी विद्यार्थीहरू कृषि कर्ममा दक्षिण कोरियामा छन्, होइन?
हजुर। हो हजुर
ती कम्तीमा नि पढाइ सकिसकेपछि आफ्नो देश कस्तो बनाउनुपर्छ भनेर एउटा उदाहरणीय बनेर आएर गर्ने काम एउटा होला छन्।
हजुर हजुर छ, अहिले पनि धेरै उदाहरणहरू छन् त्यो चाहिँ कोरियाबाट फर्केर आएर गर्नु।
अब हामी मुक्तिनाथ कृषि कम्पनीले
हजुर
7वटा प्रदेशमा गरेका कामहरू र त्यहाँ भएका कृषि उत्पादनहरू बजारीकरणदेखि लिएर हरेक असुविधा झन्झटदेखि लिएर कोरोना कालदेखि नै कृषि क्षेत्र धराशायी हुँदै गएको, यसलाई डोर्याउन निकै मुस्किल छ।
हजुर हजुर
तर एउटा ठुलो कम्पनी लिमिटेड बनेर आएको छ कृषि कम्पनीले, मुक्तिनाथ कृषि कम्पनीले मुक्ति दिने चाहिँ कसरी हुन्छ किसान?
हजुर हजुर। हस्, एकदमै हजुरले यो मनकै कुरा राख्नुभयो। अघि हामीले छलफल गर्दै गर्दा मैले एउटा पाटो टुङ्ग्याएँ होइन, स्वतःस्फूर्त रूपमा चाहिँ कृषिमा जाने पाटो रहन्छ भन्ने एउटा पाटो भयो, त्यसलाई टाइम लाग्छ। अर्को पाटो भनेको चाहिँ हामीले अब सरकार, निजी क्षेत्र र समुदाय मिलेर एउटा खालको वातावरण बनाउनुपर्छ। जस्तो नेपाल सरकारले नीतिगत रूपमा अघि हामीले उल्लेख गऱ्यौँ 460वटा स्थानीय पालिकाहरू जुन हाम्रो गाउँ अन्तर्गत नै पर्छ होइन, त्यो चाहिँ बनाइसकेको अवस्था छ। आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ एउटा स्थानीय सरकार छ होइन। त्यसपछि हजुरको चाहिँ हामी जस्ता निजी क्षेत्रहरू छौँ होइन, अरू पनि छन्। हामी जस्ता निजी क्षेत्रहरूले चाहिँ भनौँ न कृषिमा अलिकति प्रविधि भित्र्याउने, प्रविधि बनाउने, अनुसन्धान गर्ने र किसानलाई उत्पादन र उत्पादकत्व बढाउनको लागि चाहिने वस्तु तथा सेवाहरू पनि दिने र त्योभन्दा ठुलो अझ अहिले हामी जेमा बहस गरिरहेछौँ कृषिमा मान्छे कसरी लाने भन्ने विषयवस्तुमा चाहिँ काम गर्नुपर्ने छ भने करिब करिब अहिले 31,000 भन्दा बढी सहकारी संस्थाहरू चाहिँ हुनुहुन्छ भने 15,000 भन्दा बढी सहकारी संस्थाहरू त यो कृषि र बहुउद्देश्य सहकारी संस्थाहरू छन्।
चुनौती चाहिँ यहाँनिर छ।
सहकारीमा हामीले समस्याको कुरा गरे भने त्यो बचत तथा ऋणमा ठुला सहकारीहरूमा समस्या देखिएको छ। अहिले पनि हामीले गाउँमा कृषि सहकारीहरू हेऱ्यौँ भने उहाँहरूले चाहे मल वितरणको कुरामा होस्, चाहे चाहिँ त्यहाँ भनौँ न एउटा खालको चाहिँ डिपोजिट बचत गरेर त्यहाँ गाह्रो साह्रो पर्दा चाहिँ किसानलाई भैँसी किन्न, पाडो किन्न, बाख्रा किन्न होइन, मल किन्न, औजार किन्न त्यो सहयोग गरेकै अवस्था छ।
दुध
भनेपछि अर्को एप्रोच चाहिँ अब हामी कसरी जानुपर्ने छ, हामी मुक्तिनाथले के गर्दैछौँ त्यसमा मैले जोड्न खोजिरहेको छु त्यसमा होइन। जस्तो अब चाहिँ बाँझो भएको गाउँलाई हराभरा बनाउनको लागि अब हामीले के गर्ने त भन्ने पाटोमा मुक्तिनाथले के अवधारणा अगाडि सारेको छ र के अहिले काम गरिरहेको छ भन्दा यो सार्वजनिक निजी समुदायको साझेदारी भन्छौँ हामी, पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिप होइन, पिपिसिपी, यो पिपिपी होइन, पिपिसिपी मोडलमा।
के गर्छ त?
जस्तो कुनै उदाहरणको लागि लियौँ मेरो महाङ्काल गाउँपालिका होइन, मेरो महाङ्काल गाउँपालिकामा पनि एउटा परियोजना सुरु भएको छ। त्यहाँ चाहिँ लोटसल्ला र अन्य जडीबुटीजन्य कुराहरू पनि चाहिँ किसानहरूले चाहिँ आफ्नो यो बालीनाली हुने खेतबारीमा चाहिँ लगाउनु भएको अवस्था छ होइन। अब त्यो चाहिँ उहाँहरूले लगाउनु भयो, बजारको समस्या लगायतको प्राविधिक अरू विभिन्न समस्याहरू आए।
बाँकी नै छन् त्यसको चाहिँ।
र अहिले हामीले हाम्रो मुक्तिनाथ कृषि अन्तर्गतको मुक्तिनाथ हर्बल ब्याङ्क लिमिटेडबाट चाहिँ त्यहाँको सहकारी लोटसल्ला बहुद्देशीय कृषि सहकारी संस्था लिमिटेड भन्ने छ, उसँग साझेदारी गरेर चाहिँ तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँहरूले किसानलाई उत्पादन गर्नको लागि अभिमुखीकरण गर्नुहोस्, पालिकाले बिरुवामा सहयोग गर्ने कुरा, तालिममा अरू विभिन्न कुराहरूमा सहयोग गर्ने पालिकाले गर्छ र हामी चाहिँ पुँजी लगानी गर्छौँ।
हजुर।
हामी त्यहाँ उद्योग राख्छौँ, कच्चा पदार्थको सुनिश्चितता हजुरहरूले गरिदिनुहोस्, त्यसको बाइब्याक ग्यारेन्टी गर्ने काम र त्यसलाई चाहिँ प्रशोधन गरेर बजारमा बिक्री वितरण गर्ने काम चाहिँ हामीले गरिदिन्छौँ भन्ने मोडलमा चाहिँ हामीले स्थानीय सरकार महाङ्काल गाउँपालिका, त्यहाँको लोटसल्ला बहुद्देशीय कृषि सहकारी संस्था जहाँ अहिले 195 जना किसानहरू चाहिँ आबद्ध हुनुहुन्छ र मुक्तिनाथ हर्बल ब्याङ्क लिमिटेड मिलेर चाहिँ त्यो परियोजना चाहिँ अगाडि बढाएको छ। भनेको यो परियोजनाले अब कालान्तरमा भनौँ न, जुन हामीले गाउँलाई हराभरा गराउने पाटोमा के हुने भयो भने अहिले हामीले गाउँमा हेरियो भने जति किसान छन् ती भएका किसानको एउटा के समस्या उहाँहरूले भनिरहनुहुन्छ भने हामीले उत्पादन त गर्छौँ, तर उत्पादन गर्नको लागि मल बिउ औजार उपकरण प्रविधिको पनि अभाव छ। पाइयो भने पनि गुणस्तरीय मल बिउ औजार उपकरण प्रविधि हामीले पाइरहेको अवस्था छैन र त्यो यदि पाएको छौँ भने पनि हामीले उत्पादन गरिसकेपछि बजारमा हामीले बेच्न सकिएको छैन होइन। यदि बजारमा हामीले बेच्दाखेरि पनि चाहिँ हाम्रो लागत नआउने गरेर बेच्नु परेको अवस्था छ भन्ने अहिले भइरहेका किसानहरूको एउटा खालको समस्या छ। हामी त्यसमा काम गरिरहेछौँ। भनेपछि किसानलाई आवश्यक पर्ने मल बिउ प्रविधि औजार उपकरण र तपाईँहरू उत्पादन गर्नुहोस्, हामी खरिद सुनिश्चितता गरिदिन्छौँ, बजारको ग्यारेन्टी गर्ने काम हामी गर्छौँ भनेर त्यो अभियान हामीले एउटा सुरु गरेका छौँ। अब त्यो चाहिँ के भयो भन्दाखेरि जो अहिले कृषिमा हुनुहुन्छ, लागिरहनु भएको छ, उहाँहरूलाई टिकाउनको लागि हामी त्यो काम गरिरहेछौँ एउटा होइन।
त्यसमा किसानले चाहिँ केही लगानी गर्नु पर्दैन,
त्यसमा किसानले त उहाँहरूले उत्पादन गर्नु पर्यो, जस्तो तालिम अनि मेहनत त पर्यो नि, तालिमदेखि लिएर भनौँ न जस्तो बिरुवामा अनुदान चाहिने कुरामा, मलमा अनुदान चाहिने कुरामा, बिउमा अथवा अरूमा यदि अनुदानको आवश्यक छ भने त्यो स्थानीय पालिकाले त्यसलाई सहजीकरण गरिदिन्छ।
मेहनत चाहिँ उहाँहरूको।
विभिन्न दातृ निकायहरू पनि चाहिँ त्यो परियोजनामा जोड्न सकिने अवस्था रहन्छ होइन। अब हामी कम्पनी भनिसकेपछि त हामी त लगानी गर्ने हो। हामीले केमा लगानी गर्न खोजिरहेछौँ भने हामीले चाहिँ उद्योगमा त्यसलाई सङ्कलन गर्न अनि त्यसपछि अब उद्योगबाट प्रशोधन गर्न, त्यसलाई भण्डारण गर्न र बजारीकरण गर्न चाहिँ हामीले चाहिँ त्यसमा सहजीकरण गरिरहेछौँ।
अब
भनेपछि एउटा यो पाटोबाट हामीले के गर्न सकिन्छ भने भइरहेको किसानलाई टिकाउने कसरी भन्दा उहाँहरूको उत्पादन र उत्पादकत्व बढाउने र उहाँहरूले अहिले जति मूल्य पाइरहनु भएको छ त्यसलाई बढ्नको लागि उद्योग र बजारसँग जोड्ने एउटा पाटो। भने अर्को पाटो हामी अब केमा काम गरिरहेछौँ, जुन हाम्रो अहिले बहसको विषय पनि हो, भनेपछि चाहिँ कसरी बाँझो रहेको खेतबारीमा होइन, जुन अघि पुस्तान्तरणको कुरा गरियो नि हामीले, अब नयाँ नवयुवाहरूलाई अथवा एउटा खालको जुन गाउँबाट विस्थापित भएको जनसङ्ख्या छ त्यसलाई कि गाउँबाट विस्थापित भएका जनसङ्ख्या गएर त्यहाँ खेतीपाती गर्नु पर्यो, कि यदि कोही बाहिरको गाउँभन्दा बाहिरको मान्छे आएर खेतीपाती गर्छ भने पनि उसलाई त्यो खालको वातावरण चाहिँ बनाइदिनु पर्यो।
त्यसलाई कसरी हो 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 पर्यो, त्यो जमिन उपलब्ध गराउनु पर्यो,
भनेपछि चाहिँ हो त्यो दोस्रो चाहिँ अब हामी अर्को केमा काम गरिरहेछौँ भने युवाहरूलाई कसरी हजुरको कृषि व्यवसायमा आकर्षित गर्ने।
कृषिमा आकर्षित गर्ने।
अब त्यसको चुनौती यो हो।
प्रमुख चुनौती यो पनि हो।
अब त्यसको उपायको रूपमा हामीले के भनेका छौँ भन्दा अघि सुरुमा मैले उल्लेख गरेँ, हाम्रो हिजोको कृषि के थियो, हाम्रो कृषि निर्वाहमुखी थियो, परम्परागत थियो र चाहिँ पारिवारिक पुस्तान्तरणमा आधारित थियो होइन त।
हो हो परम्परामुखी थियो। हो
भनेपछि त्यो छोराले किन गरेन भने बुवाले जति कमाउन सक्नु पर्थ्यो त्यति कमाएको नदेखेर उसले त्यहाँ आकर्षित भएन।
हो
किन आकर्षित भएन भन्दाखेरि मैले कृषि कर्म गरेर कमाउने भन्दा सेवा अथवा व्यापार गरेर धेरै गुणा बढी चाहिँ कमाउन सक्छु भन्ने खालको उसलाई कन्फिडेन्स भयो, उसले त्यो खालको शिक्षा पायो, उसले देश विदेश हेऱ्यो, त्यसको आधारमा ऊ चाहिँ गाउँमा बसेन। भनेपछि अब हाम्रो लागि च्यालेन्ज के रह्यो अथवा हामीले अब के चाहिँ गर्यो भने चाहिँ युवाहरू चाहिँ कृषिमा आउन सक्छन् भन्दा अब कृषि भनेको यो परम्परागत होइन, हामीले आधुनिक तरिकाले, फेरि आधुनिक भन्ने बित्तिकै हाम्रो बुझाइ छ रासायनिक मल रासायनिक विषादी गर्नु मात्रै आधुनिक होइन, कृषिमा आधुनिक भनेको उत्पादन र उत्पादकत्व बढ्नु पर्यो। धान हाम्रो हिजो चाहिँ 2.5 मेट्रिक टन प्रति हेक्टर चाहिँ उत्पादन हुन्थ्यो भने त्यसलाई 5 मेट्रिक टन प्रति हेक्टर कसरी गर्ने, तरकारी हिजो हाम्रो चाहिँ जति उत्पादन हुन्थ्यो त्यसलाई चाहिँ कति गुणाले हामीले बढाउन सकिन्छ भन्ने पाटोमा हामीले काम गर्नुपर्छ एउटा, होइन।
बनाउने
अर्को दोस्रो भनेको हामीले के गर्नुपर्छ भन्दा यो पारिवारिक खेती प्रणाली मात्रै होइन कि यसलाई व्यावसायिक रूपमा, कृषि भनेको चाहिँ यो व्यवसाय हो, यो निर्वाहमुखी मात्रै होइन, यो व्यावसायिक रूपमा हामीले गरियो भने चाहिँ यसबाट चाहिँ नाफा आर्जन गर्न सकिन्छ र नाफा सुनिश्चित हुन्छ भन्ने खालको चाहिँ ग्यारेन्टी भयो भनेदेखि त हजुरको हेर्नु जस्तो भनौँ न इभन सेवा क्षेत्रमै काम गर्ने मान्छे हामीलाई नै पनि बिहानदेखि साँझसम्म कार्यालयमा बसेर फिल्ड दौडिएर विभिन्न हिसाबमा हामीले काम गरेर एउटा खालको आर्जन गरिरहेको अवस्था छ नि, होइन?
भन्ने ग्यारेन्टी चाहिँ चाहियो। यो पेसा र त्यो पेसा त फरक छ।
होइन,
डिलमा बस्ने, हिलामा नपस्ने, एकदम सुकिलो मुकिलो हुनुपर्ने होइन।
हजुर, हो, हजुर हजुर हजुर
तर त्यही तल्लो घरको मालदाई चाहिँ कस्ता छन् भने बिहानदेखि बेलुकासम्म घाँस दाउरा खेतीपाती, पहिला पहिला भन्ने एउटा उखान पनि छ, ध्याउन्ती खेती घोकन्ते विद्या, होइन।
हजुर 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 हजुर, विद्या, हजुर, हो,
त्यो नीति लागू गर्नेले धान पनि फलाएका छन्, पास पनि भएका छन्।
हजुर, छन्,
तर त्यो नीति बिर्सिँदै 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 आएर अहिले हामी के गर्न थाल्यौँ भने कतै कतै सामाजिक सञ्जाल टिकटक होइन मा भाइरल हुने, त्यतापट्टिबाट बढी पैसा आय आर्जन गर्ने, सामाजिक सञ्जालमा बढी हेर्ने, गाईबस्तुको हेरचाह छैन।
हजुर हजुर, हो,
अब मल बिउको ट्र्याक्टरका कुराकानी गर्छौँ हामी, आधुनिक जमानाका कुरा छन् नि त, प्राङ्गारिक मल पाइँदैन, यसले गर्दा विषादी हाल्नुपर्छ।
हजुर हजुर हजुर
धेरैभन्दा धेरै गाउँठाउँमा क्यान्सर रोगी छन्, विषादी छ, यसले गर्दा यो पनि एउटा ठुलो समस्याको रूपमा छ।
हजुर हजुर
यसलाई पनि चिर्नुपर्ने छ नि त, कसरी हुन्छ यो चाहिँ?
हजुर। यस्तो छ हजुर, यसलाई मैले देखेको चाहिँ जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, सबैजना व्यापारमा सबैजना सेवा क्षेत्रमा आउने सम्भावना पनि छैन एउटा पाटो त, होइन?
छैन, त्यही मालदाईले बोकेको भारी जस्तो
हो हो। अब यसलाई दुईवटा तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। मैले अघि जोड्न कहाँ खोजेको थिएँ भन्दाखेरि सेवा क्षेत्रमा 8 घन्टा भनौँ न हाम्रो सामान्यतया ड्युटी गर्दाखेरि पनि सबैजना सिइओ हुने पनि होइन, सबैजना चाहिँ तपाईँको डिसिओ हुने पनि होइन, सबैजना एउटा लेभलमा पुग्ने पनि होइन।
हो। 8 घन्टा ड्युटी।
त्यहाँ पनि दुःख छ, दुःख नहुने होइन, कोट प्यान्ट सुकिलो मुकिलो एउटा पाटो छ। त्यही कुरालाई हामीले समयको हिसाबमा खेतीपातीसँग जोड्यौँ, गाईपालनसँग जोड्यौँ अथवा अरू विभिन्न हाम्रा चाहिँ खेती प्रणालीसँग जोड्यौँ भने हाम्रो के छ भन्दाखेरि एउटा सिजनमा हामीले मुख्यतया आधी महिना जति भनौँ न खन्ने बेलामा, जोत्ने बेलामा, त्यसपछि हिलो लाउने बेलामा, धान हो भनेदेखि रोप्ने बेलामा एउटा खालको दुःख हुन्छ, होइन? त्यसपछि गोडमेल गर्ने बेलामा एउटा खालको दुःख हुन्छ, त्यसपछि भित्राउने बेलामा एउटा खालको दुःख हुन्छ।
दुःख हुन्छ।
तर कृषिमा हजुरको चाहिँ दैनिक 8 घन्टा लागेर गर्नुपर्ने अवस्था रहँदैन एउटा। इभन पशुपालनमा पनि हामीले हेऱ्यौँ भने गाई पालेका छौँ, भैँसी पालेका छौँ, अरू गरेका छौँ भने बिहान साँझ चाहिँ अलि बढी हामीले गरेर दिउँसो हामीले चाहिँ त्यो समयलाई जस्तो के थियो भने हिजो चाहिँ हामीसँग चाहिँ के गरेर बस्ने भन्ने खालको चाहिँ भनौँ न विभिन्न त्यो गाउँमा बस्ने मान्छेलाई अप्सन पनि थिएन त्यो खालको, होइन?
एक टाइम हो थिएन। हो, बिहानको दिउँसोको घाँस बिहानै काटेर ल्याएपछि दिउँसो फुर्सद थियो, तर काम थिएन।
हो हो हो, फुर्सद थियो, काम थिएन, होइन? अहिले त हाम्रो के छ भने युवाहरू प्रविधिसँग पनि जोडिया हुन्छन्, उनीहरूले अब विभिन्न इन्टरनेटदेखि लिएर अरू कुरामा पनि लागिरहेका हुन्छन्। उनीहरू चाहिँ गाउँठाउँमा सामाजिक कामको लागि पनि भनौँ न बिहान साँझ उनीहरूले चाहिँ खेतीपातीमा काम गरेर पनि दिउँसो त्यही उत्पादन भएको कुरालाई बजारीकरणमा उनीहरू जान पनि सक्छन्, सामाजिक सेवामा पनि उनीहरू चाहिँ रहन सक्छन्, होइन? गाउँमा विभिन्न खालकाहरू राजनीतिक क्षेत्रमा नि युवाहरू कमी छन्, उनीहरू चाहिँ आउन सक्छन्।
राजनीतिक क्षेत्रमा पनि अहिले युवाको कमी छ।
जुन अब गाउँपालिकामा पनि भनौँ न पालिका अध्यक्ष, वडा अध्यक्ष जति हुनुहुन्छ उहाँहरू पनि त कृषि कर्ममा ती जसरी अघि हामीले चाहिँ शिक्षकहरू लाग्नु भएको छ भन्ने कुरा गऱ्यौँ, अरू सेवा क्षेत्रसँग सम्बन्धित चाहिँ कर्मचारीहरू चाहिँ लागिरहनु भएको छ भने जस्तै चाहिँ एउटा त्यो पाटोबाट हामीले आकर्षित गरेर बुझाएर लान सकिन्छ। हिजो त हेर्नुहोस् यो किन पनि समस्या भयो भने म आफैलाई पनि हिजो हाम्रो चाहिँ सामाजिक रूपमा कस्तो शिक्षा थियो भने पढिनस् भने हलो जोत्नुपर्छ भन्ने खालको चाहिँ शिक्षाबाट त्यो एउटा काँचो दिमागमा के पर्यो भन्दाखेरि यो खेतीपाती भन्ने कुरा चाहिँ यो नपढेको मान्छेले गर्ने रहेछ भन्ने खालको चाहिँ युवाहरूमा त्यो खालको एउटा पर्यो।
पर्छ। फलानाको उदाहरण, फलानाका छोराछोरी पढेर त्यहाँ पुगे होइन, तँ चाहिँ हलो जोतिराख सुतिराख होइन, त्यो उदाहरण आउँथ्यो।
हजुर, हो, त्यहाँ पुगे, हो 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 हो, होइन? त्यो परिवेशले पनि हामीलाई के भइदियो युवाको दिमागमा भन्दाखेरि यो कृषि भने खेतीपाती भने चाहिँ पढ्या मान्छेले गर्ने होइन रहेछ भन्ने कुरा चाहिँ थियो।
होइन रहेछ।
अब आज युवाहरूले के थाहा पायो भने बिल गेट्स पनि ठुलो किसान रहेछ होइन। नेपालमा अरू अब बुद्ध एयर खोलेर चाहिँ बुद्ध एयर सफल भइसकेपछि वीरेन्द्र बस्नेतहरू पनि फेरि चाहिँ कृषिमा आइसक्नु भएको छ होइन।
हो हो
अरू धेरै युवाहरू चाहिँ कृषिमा आउनु भएको छ। अहिले चाहिँ भनौँ न जस्तो विभिन्न देशहरूको नेपालकै पनि फलानु ठाउँमा यतिको जागिर छोडेर चाहिँ कृषिमा चाहिँ आकर्षित भए भन्ने खालको आएको अवस्थामा दोस्रो पाटो चाहिँ के रहन सक्छ भन्दाखेरि हिजो हामीले 2 रोपनी, 5 रोपनी, 10 रोपनीमा खेती गऱ्यौँ।
हो, सुनिन्छ।
अब जाने युवाहरू चाहिँ हो त्यही नगर्न सक्छन्। जस्तो मेरो आफ्नो चाहिँ गाउँमा 10 रोपनी मात्रै जग्गा छ भने म 10 रोपनीमा मात्रै खेती गर्नको लागि म नजान सक्छु। तर आज फेरि अर्को अवसर के छ भन्दा हामीले जुन बाँझो भयो जग्गा भन्नेलाई जुन हिसाबमा जग्गा बाँझो भयो भनेर चिन्ता लिइरहेछौँ नि, आजभन्दा 10 वर्ष अगाडि मेरो गाउँमा म 100 रोपनी चाहिँ जग्गा लिएर व्यावसायिक रूपमा केही गर्छु भन्यो भने मैले जग्गा पाउन्न थिएँ नि, किनभने हाम्रो जग्गा खण्डीकृत थियो, सबै विभाजन भएको अवस्था थियो, मैले पाउने अवस्था थिएन।
पाइँदैन थियो। थिएन,
अब आज म मेरो महाङ्काल गाउँपालिका वडा नम्बर 3 मा गएर म लोटसल्ला खेती गर्छु, जडीबुटी खेती गर्छु, तरकारी खेती गर्छु भनेर मैले चाहिँ जग्गा लिने हो भने मलाई 100-150 रोपनी जग्गा लिनलाई चाहिँ अहिले गाह्रो अवस्था छैन।
जति पनि पाइन्छ, अप्ठ्यारो छैन।
भनेपछि मैले त अब के गर्न सक्ने भएँ भन्दा म गएर खेतीपातीमा लगानी गरेर जो गाउँमा सानसानो स्केलमा कोही बाँकी हुनुहुन्छ, खेती गरिरहनु भएको छ भने उहाँलाई बरु जागिरेको रूपमा भनौँ न त्यो फर्म चाहिँ बनाएर त्यो फर्ममा चाहिँ जागिरेको रूपमा उहाँहरूलाई राखेर चाहिँ काम गराएर पनि मैले त सुकिलो मुकिलो भएरै कृषि गर्न त सकेँ नि त होइन। भनेपछि यो दुईवटा पाटोबाट चाहिँ हामीले चाहिँ यो व्यावसायिकतालाई चाहिँ जोडेर अबको युवालाई चाहिँ बुझाउन सक्ने हो भने, किनभने कृषि त हेर्नुहोस् अहिले बाहिर युद्ध छ होइन, नेपाल फर्किन्छन्, बिचमा हामीले नाकाबन्दी भोग्यौँ, कति कुरा बाहिरबाट आएन।
हो
भोलि भनौँ न जस्तो मुक्तिनाथको परिस्थिति चाहिँ सधैँ राम्रो नहोला, अरू हजुर हामी सबैको नहोला, तर केही नभए पनि मेरो गाउँमा 20 रोपनी जग्गा त छ नि त।
छ,
म गएर के गर्न सकेँ भने बाँच्नैको लागि त मैले नगरेर सुख, म काठमाडौँमा चाहिँ मेरो जागिर भएन, व्यापार व्यवसाय चौपट भयो, सबै कुरा भयो भने त अन्तिममा गएर त म त गाउँमै गएर खेतीपाती गर्ने हो नि त, पर्यो नि, बाध्यता पनि भयो।
गर्नु पर्यो, बाध्यता छ। अब 200 रुपियाँ पेट्रोल छ, पेट्रोल पाइएन, पैसाले पनि पाइँदैन, खाने अन्न पैसा मात्रै भएर त पेट भरिँदैन।
हजुर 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 भएन, भरिँदैन।
त्यो परिस्थितिको उपस्था अर्को निक्लेला एउटा।
हो हो हो
अब मुक्तिनाथ कृषि कम्पनीले
हजुर
सातवटै प्रदेश गाउँठाउँ विशेष गरी समुदायमा आधारित भन्नुभयो, धेरैवटा सङ्घ संस्थाहरू छन् जो समुदायमा आधारित कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
विदेशी दात्री राष्ट्रको सहयोग होस् वा नेपाल सरकारकै सहयोग, प्राइभेट संस्थाहरू तपाईँहरू जसरी लागिरहनु भएको छ, सबैभन्दा ठुलो समस्या बिचौलियाको।
हजुर
बिचौलिया किसान त माथि धनकुटाको किसान तल धरानसम्म आइपुग्न भ्याउँदैन।
हजुर हजुर
त्यो हिसाबले पनि साह्रै पीडित चाहिँ बिचौलियाको कारणले छ।
हजुर
यसलाई निराकरण गर्नुपर्ने ठुलो समस्या र चुनौती पनि छ।
हजुर।
यसलाई कसरी व्यवस्थापन गर्ने?
यस्तो छ हजुर, यसमा ठ्याक्कै हामीले मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले हामी समग्रमा कृषि मूल्य श्रृङ्खला व्यवस्थापनमा काम गर्छौँ। अब कृषि मूल्य श्रृङ्खला व्यवस्थापन भनेको चाहिँ किसानलाई र उपभोक्तालाई जोड्ने हो होइन। किसान र उपभोक्तालाई जोड्नको लागि हामी जस्ता कम्पनीहरूले काम गर्नुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि संस्थागत रूपमा भनौँ न, जस्तो चाहिँ अब हामीले बिचौलिया भनेर हामी चाहिँ एउटै उसमा राखेर हेर्ने गरेका छौँ। अब त्यसका सकारात्मक नकारात्मक दुईटै पाटोहरू छन्। त्यो बिचौलिया पनि कतिजना हुनुहुन्छ भनेर मेन हामीलाई समस्या चाहिँ एउटा दुईवटा बिचौलिया भएर भन्दा पनि धेरै हो, एउटा चाहिँ धेरैवटा बिचमा छन् भन्ने पाटोले एउटा समस्या भइरहेछ होइन।
एकजनाको कारण एकजना शाखा पिरायो भन्छन् नि, एउटा बिराउने शाखा पिराउने।
अर्को चाहिँ जस्तो बिचौलियाले जे कारोबार गरेको छ त्यो चाहिँ अपारदर्शी भयो, कतिमा किनेको छ अनि कतिमा किनेर कतिमा बेच्छ भन्ने कुरा चाहिँ अपारदर्शी छ भन्ने हाम्रो समस्या हो मुख्य होइन।
त्यहाँ त बिल पनि चाहिँदैन।
बिल पनि चाहिँदैन होइन, त्यहाँ फेरि राज्यसँग राजस्वदेखि अरू कुरामा जोडिने भन्ने पाटो पनि रहेन। भनिसकेपछि हामी चाहिँ अहिले ठ्याक्कै एक शब्दमा भन्नुपर्दा चाहिँ कृषि मूल्य श्रृङ्खलामा व्यवस्थापकीय भूमिका निर्वाह गर्न खोजिरहेका छौँ। त्यो भनेको चाहिँ किसान हुनुहुन्छ, अघि हामीले छलफल गरिसक्यौँ किसानलाई के चाहियो, मल बिउ औजार उपकरण प्रविधि चाहियो होइन। उहाँहरूले उत्पादन गर्नुहुन्छ र उत्पादन गरिसकेपछि उचित मूल्यमा उहाँहरूको बिक्री वितरण हुनु पर्यो। त्यसको ग्यारेन्टी गर्ने दिशामा हामी काम गरिरहेछौँ। एउटा यता किसानसँग हाम्रो कृषकसँग मुक्तिनाथ भन्ने अभियान छ, त्यो अभियान अन्तर्गत हामीले त्यसरी जोडिरहेछौँ। भनेपछि अब फेरि हिजो पनि त कतिवटा निजी क्षेत्रहरूले चाहिँ किसानसँग काम गर्नुभयो, मल दिनुभयो, बिउ दिनुभयो, औजार उपकरण प्रविधि दिनुभयो, तर चाहिँ बजारीकरणमा गएर जोडियो, अड्कियो, कुरा अड्कियो नि त होइन।
हो।
एउटा थरी त्यो समस्या थियो। अर्को थरी निजी क्षेत्रहरूले फेरि के गर्नुभयो भने उपभोक्तासँग काम गर्ने भनौँ न, गुणस्तरीय खाद्यान्न दिने भनेर बजारहरू खोल्नुभयो, हजुरको चाहिँ उद्योगहरू चाहिँ खोल्नुभयो, तर उहाँहरूको फेरि यता किसानसँग चाहिँ सम्बन्ध नभएको कारणले गर्दा भएका उद्योगमा पनि बाहिरबाट कच्चा पदार्थ लिएर आएर चाहिँ सञ्चालन गर्नुपर्ने, अनि बजारमा पनि चाहिँ त्यो खालको संरचना नभएको भएर बाहिरैबाट प्याकेजिङ गरेर चाहिँ सामान लिएर आएर बेच्नुपर्ने अवस्थामा चाहिँ हिजो काम भयो।
समस्या भयो।
भनेपछि अब हामीले के गर्न खोज्यौँ भने किसानलाई अघि मैले उल्लेख गरेको जस्तै मल बिउ औजार उपकरण प्रविधि दिने र बजारको सुनिश्चितता गरिदिने र उपभोक्तालाई चाहिँ गुणस्तरीय खाद्यान्नहरू चाहिँ उपलब्ध गराउने वातावरण बनाउने।
सुनिश्चित गरिदिने।
कसरी भन्दा हामीले अब इनपुटमा, टेक्नोलोजीमा, त्यसपछि हाम्रो चाहिँ उद्योगमा र बजारका संरचनाहरूमा चाहिँ लगानी गर्ने। यदि राज्यले अथवा अन्य निजी क्षेत्रले पहिल्यै उद्योगहरू भनौँ न, अब कृषिमा त सयौँ चाहिँ बालीहरू छन्, पशुपन्छीहरू छन्, सबै छन्। यदि स्थापना भइसकेका उद्योगहरू, कोल्ड स्टोरेजहरू, भण्डारण केन्द्रहरू चल्न सकेका छैनन् भने त्यसको सञ्चालन व्यवस्थापन गर्न सकिन्छ भने त्यो पाटोमा पनि काम गर्ने र त्यसरी चाहिँ उनीहरूको खरिद सुनिश्चितता गर्ने किसानबाट आउने उपजहरूलाई होइन। र ग्याप छ भने यदि कुनै कुनै प्रडक्टको लागि उद्योगको ग्याप छ, कुनैमा बजारको ग्याप छ, कुनैमा अरू भण्डारण लगायतको ग्याप छ भने त्यसमा हामीले लगानी गर्ने र यो किसानलाई र उपभोक्तालाई संस्थागत रूपमा। अब फेरि यसमा अर्को चाहिँ प्रश्न आउन सक्छ होइन, कहिलेकाहीँ हामीलाई नै भन्ने गर्नुहुन्छ तपाईँहरूले उत्पादन कहाँ गर्नुभएको छ। अब हामी जस्तो कर्पोरेटले ठुलो चाहिँ फिल्ड लेभलको उत्पादनमा गयौँ भनेदेखि त फेरि किसान त फेरि हामीले उत्पादन गर्ने चाहिँ भोलि ठुलो स्केलमा गर्दा एकदमै कम मूल्यमा रहन सक्छ, फेरि साना किसानलाई त त्यो समस्या हुनसक्छ अथवा जसले मध्यम स्तरमा गरिरहनु भएको छ उहाँहरूलाई समस्या हुनसक्छ। भनिसकेपछि चाहिँ अब हामीले काम गर्दै गर्दा पारदर्शी भयो। हामी त पब्लिक कम्पनी भएको हिसाबमा 3-3 महिनामा हामीले रिपोर्ट चाहिँ भनौँ न प्रकाशित गर्नुपर्छ सार्वजनिक रूपमा। हाम्रा वेबसाइटहरूमा सबै कुरा हुन्छन्, हामीले कतिमा किन्यौँ, कतिमा बेच्यौँ, हाम्रो खर्च कति हो, मैले कति कति तलब खान्छु भन्ने कुरा पनि हजुरको चाहिँ हामीले सार्वजनिक गर्नुपर्छ हाम्रा उसले। भनिसकेपछि यो पाटोमा हुँदै गर्दा जसरी ब्याङ्क वित्तीय संस्थामा हजुरले कतिमा लगेर त्यहाँ चाहिँ भनौँ न डिपोजिट राख्नुभएको छ भन्ने कुरा पनि जानकारी हुन्छ, मैले कतिमा ऋण लिइरहेको छु भन्ने कुरा पनि हजुरलाई जानकारी हुन्छ। भनिसकेपछि त्यहाँ एउटा पारदर्शी, अघि जुन हाम्रो बिचौलिया भन्ने बित्तिकै एउटा पारदर्शिताको कुरा थियो, यस्ता पब्लिक कम्पनीहरू चाहिँ किसान र उपभोक्तालाई जोड्नको लागि काम गर्दाखेरि चाहिँ जुन अहिले पारदर्शिताको कुरा उठिरहेको छ त्यो पारदर्शिता पनि यसले चाहिँ कायम गर्नको लागि मद्दत गर्छ। जुन उपभोक्ताहरूले चाहिँ राम्रो मूल्य तिर्दा पनि गुणस्तरीय खाद्य उपजहरू खान पाइएन भन्ने खालको जुन छ, हामी जस्ता कम्पनीहरूले त्यसलाई चाहिँ ब्रान्डिङ प्याकेजिङ गरेर बजारमा पुर्याउँदा त्यो सुनिश्चित गर्ने काम पनि रहन्छ। मूल्यको हिसाबमा पनि कृषि उपजहरूमा हजुरले हेर्नुभयो भने कहिले त्यही कुरालाई 30 रुपियाँ तिरेर पनि पाइन्छ, कहिले त्यही कुरालाई 300 रुपियाँसम्म पनि पुगिरहेको अवस्था छ। त्यसलाई एउटा हदसम्म चाहिँ औसतमा ब्यालेन्स गरेर बजारलाई चाहिँ बजारमा लाने कुराको लागि पनि हामी जस्ता कम्पनीहरूले चाहिँ बजार अनुसन्धान गर्ने, त्यहाँको माग हेर्ने, त्यसको आधारमा उत्पादनसँग जोड्ने, यो बजारको माग अनुसारको उत्पादन प्रणाली विकास गर्नको भन्छौँ हामी, त्यसमा हामी काम गरिरहेछौँ। त्यसले उपभोक्तालाई पनि फाइदा हुने हो र त्यो खालको विश्वसनीयता चाहिँ जगाउने भयो भने यता किसानलाई पनि चाहिँ मैले चाहिँ गुणस्तरीय मल पाउँछु, बिउ पाउँछु, औजार उपकरण प्रविधि पाउँछु र मैले उत्पादन गरिसकेपछि एउटा खालको मूल्यमा मैले चाहिँ बेच्न पाउँछु, मेरो उत्पादन चाहिँ उद्योगसँग र बजारसँग जोडिन्छ भन्ने चाहिँ सुनिश्चितता किसानलाई हुँदाखेरि चाहिँ उहाँहरूले पनि चाहिँ निर्धक्क भएर चाहिँ उत्पादन गर्न पाउनुहुन्छ भन्ने अवधारणामा चाहिँ हामीले काम गरिरहेको छौँ। र अहिले गाउँ गाउँमा अब 7वटा प्रदेशमा प्रादेशिक कार्यालयहरू छन् र 77वटै जिल्लामा हाम्रा वस्तु तथा सेवाहरू चाहिँ पुगिसकेको अवस्था छ। त्यो कसरी भन्दाखेरि हामीले अघि पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिप भने जस्तै त्यो कम्युनिटी भनेका चाहिँ सहकारीहरू हुन्, त्यहाँका व्यावसायिक फर्महरू हुन् होइन।
हजुर।
त्यो सहकारीको मार्फतबाट चाहिँ हामीले जस्तो साना किसान त एउटा भनौँ न 5 किलो बिउ चाहियो भनेदेखि त हामीसँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्ने सम्भावना नहुन सक्छ, तर त्यो किसानको घर अगाडिको सहकारीबाट उसले चाहिँ मल बिउ प्रविधि लगायतका कुरा चाहिँ पाउने अवस्था भयो भनेदेखि त उसले त त्यो आफ्नो घर अगाडिको सहकारीबाट लिन सक्ने अवस्था रहन्छ नि त होइन।
अब किसान मैत्री कुरा हो यो, होइन?
हजुर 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 हजुर
किसानलाई नै अलिकति अगाडि बढाउने कुरा हो।
मुक्तिनाथ कृषि कम्पनीले एउटा बाटो देखाएर किसानलाई अगाडि बढायो।
हजुर।
अर्को गाउँपालिका वा अन्य धेरै निकायहरू छन् कृषिका हाँगाबिगा, किसानहरूलाई एकजुट गर्ने महिला समूह, आमा समूह होइन, यी गठन गरेर धेरै सेवा सुविधा गाउँठाउँमा पुगेको छ।
हजुर। हजुर।
किसान पनि एकदमै अहिले धेरै लाभ लिइरहेको देख्छौँ।
हजुर।
मुक्तिनाथ कृषि कम्पनीबाट एकातिरको लाभ, अर्को कम्पनीबाट, त्यसरी गर्दाखेरि किसानमा स्थायित्व चाहिँ कतिको हुँदो रहेछ यो?
यस्तो छ हजुर, एउटा त हामीले क्लियर गर्नुपर्ने कुरा के छ भन्दा पहिला त सरकारको भूमिका, निजी क्षेत्रको भूमिका र सहकारीहरूको भूमिका हामीले चाहिँ स्पष्ट गरेर जानुपर्ने छ। त्यो हामीले भनी पनि रहेका छौँ। जस्तो सरकार भनेको हामीले जुन खालको मिश्रित अर्थतन्त्र भनेका छौँ, विशेष त राज्य नियन्त्रित पुँजीवादको मोडलमा हामी अगाडि गइरहेछौँ। भनेपछि विशेष त हामीले जुन मोडल अहिले अगाडि बढाइरहेका छौँ, राज्यले चाहिँ नीति नियम बनाउने कुरा होइन, एउटा खालको चाहिँ किसानलाई चाहिँ सहुलियत दिने कुरा, सहजीकरण गर्ने कुरा र बढीभन्दा बढी चाहिँ संस्थागत निजी लगानीहरूलाई आकर्षित गरेर जानुपर्ने अवस्था छ भने सरकारमा पनि सङ्घ सरकारले अलिकति नियमनको पाटोमा हामीले त एउटा कृषि विकास प्राधिकरण नै बनाएर जानुपर्छ भनेका छौँ सङ्घ सरकारले होइन, त्यसले निर्यात प्रवर्धनदेखि लिएर एकद्वार प्रणालीबाट निजी क्षेत्रलाई सेवा दिने लगायतको कामहरू चाहिँ गर्न सक्छ। प्रदेश सरकारहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ औद्योगिक संरचनाहरू चाहिँ स्थापना गर्नुपर्छ र यो निजी क्षेत्रलाई चाहिँ सञ्चालन व्यवस्थापन गर भनेर दिने मोडलमा काम गर्नुपर्छ भने स्थानीय पालिकाहरूको चाहिँ ग्रामीण पालिकाहरूले उत्पादन र उत्पादकत्व वृद्धिको लागि सहयोग गर्ने काम गर्नुपर्छ भने काठमाडौँ महानगरपालिका जस्ता यस्ता सहरका नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरूले चाहिँ भण्डारण र वितरणलाई व्यवस्थित गर्ने पाटोमा काम गर्नुपर्छ सरकारले। त्यो नीतिगत रूपमा हामी जस्ता निजी क्षेत्रले प्रविधिमा, उद्योगमा, बजारमा हजुरको भण्डारण लगायतका संरचनाहरू बनाउने र त्यो किसान र उपभोक्तालाई जोड्नको लागि काम गर्नुपर्छ भने समुदाय स्तरीय जुन सहकारीहरू छन्, यता सहरका सहकारीहरूले वितरणमा काम गर्न सक्ने भए सहकारी पसल लगायत अरू विभिन्न मार्फतबाट विभाजन हुनु पर्यो र गाउँका सहकारीहरूले चाहिँ किसानलाई अभिमुखीकरण गरेर चाहिँ जानु पर्यो।
त्यो विभाजन चाहिँ हुनुपर्ने भयो।
त्यो हुने बित्तिकै हजुरले अघि भन्नुभएको एउटा चाहिँ दुई तिनतिरबाट सेवा सुविधा पाउने खालको वातावरण पनि कम हुन्छ। अहिले चाहिँ कस्तो कन्फ्युजन भइरहेको छ भने सरकारले पनि पालिकाले म किनिदिन्छु भनिदिन्छ, अरू अनुदान लगायतको कुरा दिइरहेछ, त्यो त राज्यले दिन सक्ने भयो, हामी निजी क्षेत्रले त त्यो दिने कुरा भएन होइन।
हो हो दिइरहेछ। हो हो हो
त्यो अन्तर्गत रहेर किसानलाई चाहिँ अब प्रविधि पुर्याउने अथवा मलबिउ अरू कुराहरू पुर्याउने काम हामीले गर्ने भयौँ होइन।
हो
अनि त्यो सहकारीले चाहिँ कस्तो काम गर्नुपर्छ भन्दा जस्तो राज्य पनि त सबै साना किसानसँग अथवा किसान एक एक किसानसँग पुग्न सकिरहेको अवस्था छैन नि त। भनिसकेपछि राज्यले पनि त्यो साना किसानलाई सहुलियत दिनको लागि चाहिँ त्यो सहकारी जिम्मेवार बनाउने गरेर त्यहाँ तलमाथि भयो भने अनुदान वितरणमा दुरुपयोगको कुरादेखि लिएर यो चाहिँ भनौँ न हामीले दिएको अनुदान अनुसार उत्पादन भएन भने, उत्पादकत्व वृद्धि भएन भने तिमीहरू जिम्मेवार हुनुपर्छ भन्ने खालको एउटा वातावरण बनाएर त्यो खालको नियमन प्रणाली बनाएर सहकारीको मार्फतबाट गइयो र यो सरकार, निजी क्षेत्र र सहकारीको दायरालाई स्पष्ट पारेर त्यसलाई चाहिँ पिपिसिपी मोडलमा, पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप मोडलमा, जुन अब हाम्रो संविधानले नै तीन खम्बे अर्थनीति भनेर चाहिँ भनेको छ, त्यसलाई वास्तविक रूपमा कार्यान्वयन गर्न सक्ने कृषि क्षेत्र नै हो र त्यसमा कार्यान्वयन गराइयो भनेदेखि चाहिँ किसानहरू पनि टिक्ने, किनभने उसले राज्यबाट पाउने राज्यबाट पाउँछ, निजी क्षेत्रसँग जोडिनुपर्ने निजी क्षेत्रसँग जोडिन्छ र ऊ घर अगाडिको सहकारीसँग जोडिने पाटोमा चाहिँ त्यहाँबाट पाउने सेवा सुविधाको पाटोमा त्यहाँबाट पाउँछ भनेर यो स्पष्ट गरेर अगाडि बढियो भने चाहिँ किसान चाहिँ लाग्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
यो बिचको अहिलेको यो जेनेरेसन विदेशबाट फर्किएर आउने, यसले हाम्रो गाउँ रमाइलो बनाओस्, हराभरा बनाओस् भन्ने एउटा इच्छा हो यो, होइन?
हजुर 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 हो एकदमै हजुर।
यो इच्छा पुरा नहुन पनि सक्छ। अबको जेनेरेसनलाई त्यही गाउँठाउँमा चाहिँ खेतीयोग्य बनाउनु पर्यो। किसान उर्वर भूमि माटो छ, यसमा उत्पादन, यसमा रोप्यो भने फल्छ, फलिसकेपछि बिक्री हुन्छ, त्यहाँबाट आम्दानी हुन्छ भन्ने एउटा राज्यको तर्फबाट जिम्मेवार बनाउनलाई चाहिँ अहिलेको शिक्षा नीतिमा के के परिवर्तन गर्ने होला?
पहिलो कुरा त हामीले जस्तो जसरी अहिले अघि पनि कुरा आयो, कृषि भनेको चाहिँ पढेको मान्छेले गर्ने होइन भन्ने पाटोलाई हामीले अन्त्य गर्नुपर्छ। त्यो समाजबाट, सामाजिक शिक्षाबाटै त्यो कुरा सुरु हुन्छ होइन। त्यसपछि अर्को भनेको चाहिँ हामीले जसरी हिजो हामीले पढ्दाखेरि चाहिँ पाक शिक्षा भनेर राखिन्थ्यो कि कसरी पकाउने के गर्ने भनेर, व्यावसायिक शिक्षा भनेर पनि पछि आयो। त्यो खालको शिक्षा प्रणालीको कुराहरू पनि त्यसमा राख्नुपर्छ। सम्भव रहँदा जति पनि 60वटा पालिकाहरू छन्, त्यो पालिकामा हुने पढाइमा चाहिँ अनिवार्य 9 र 10 कक्षामा चाहिँ हाम्रो कृषिसँग सम्बन्धित पढाइ हामीले चाहिँ राख्न सकियो भने पशुपालनसँग सम्बन्धित होइन, उत्पादनसँग सम्बन्धित कुराहरू अब अहिले प्राविधिक स्कुल भनेर चाहिँ छन्, त्यसले भन्दा पनि अनिवार्य रूपमा चाहिँ जुन हाम्रो पहिला हामीले व्यावसायिक शिक्षा अथवा सामरिक शिक्षा भनेर पढ्ने जस्तै चाहिँ यो कृषि शिक्षालाई चाहिँ अब 5 कक्षाभन्दा पछाडि हुनसक्छ अथवा 9 र 10 कक्षामा चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले कृषि शिक्षालाई राख्न सकियो।
पालिका 6-7 बाटै 5 कक्षाबाटै गऱ्यो भने अलिकति होइन, त्यसले व्यवहारिक रूपमा नि घरमा स्कुलबाट आएपछि आज यो पढेको थियो, यो खाना पकाउने कुरा, तरकारी के लाउने कुरा, बोडी फलाउने कुरा होइन, सहर बजारमै भए गमलामा।
हो, एकदमै। हो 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 हजुर हो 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 हो। अझ अहिलेका बच्चाहरूलाई त जस्तो उसलाई मनपर्ने के हो, काउली मनपर्ने हो कि साग मनपर्ने हो कि तरकारीमा पनि होइन अरूमा पनि के मनपर्छ, ल यो पनि ल रोपौँ न, यसरी चाहिँ फल्छ।
हो हो हो
कृषि नभई चाहिँ जीवन हुँदैन। कृषि भनौँ अरू जति क्षेत्रमा जति नाम कमायो भने, जति पैसा कमायो भने अन्तिममा त चाहिँ हामीले त खानु पर्यो होइन।
हो हो कृषि मूलश्च जीवन होइन, हो त्यो रणनीति पनि एउटा कुरा रह्यो।
हो हो। र अर्को चाहिँ अब युवालाई हामीले हाम्रो अनुसन्धान र प्रयोगबाट एउटा के छ भने यदि साँच्चै कृषिमा युवालाई ल्याउने हो भने चारवटा कुरा महत्त्वपूर्ण छ।
अब
अब भइसकेका युवाहरूलाई हाम्रो एउटा बुझाइ चाहिँ के छ भन्दाखेरि अब अहिलेकै शिक्षा प्रणाली समग्र हिसाबमा चाहिँ यो +2 पढ्ने बित्तिकै चाहिँ कृषिमा आउन् अथवा ब्याचलर सक्ने बित्तिकै आउन्, मास्टर्स सक्ने बित्तिकै आउन् भन्ने कुरा चाहिँ अलि असम्भव रहन सक्छ। अहिले चाहिँ के देखिन्छ भने देश विदेश घुमेर अरू क्षेत्रमा कि फेलियर भएर कि सक्सेस भएर, त्यसपछि मात्रै चाहिँ सक्सेस भएकाहरू अलि पछाडि, फेलियर भएकाहरू 2-4 वर्ष चाहिँ विदेश यता काठमाडौँ यताउति चाहिँ घुमेर गाउँ जाने प्रवृत्ति पनि छ। त्यो स्वाभाविक प्रक्रियामा अगाडि बढिरहेको छ होइन। यदि हामीले चाहिँ साँच्चीकै युवालाई चाहिँ कृषिमा ल्याउने पाटोमा गर्नलाई चारवटा कुरा, एक त अघि भनेका कुराहरू हुने भयो, यो नाफामूलक पेसा हो, यसरी नाफा गर्न सकिन्छ भन्ने पाटो भयो। त्यो गराउनको लागि हामीलाई चारवटा मेकानिजम चाहिँ चाहिँदो रहेछ। एउटा भनेको हामीले जुन अहिले स्टार्टअपको कुरा आइरहेछ, यसलाई बढीभन्दा बढी कृषि व्यवसायसँग, कृषि मूल्य श्रृङ्खलासँग जोडेर चाहिँ जानुपर्छ एउटा, त्यसलाई हामीले चाहिँ इन्क्युबेसन पनि भन्ने गरेका छौँ, एउटा पाटो। दोस्रो पाटो भनेको चाहिँ प्रविधिमा बढीभन्दा बढी हामीले जोडेर चाहिँ कृषिमा कमभन्दा कम हाम्रो जुन पारिश्रम, जुन हामीले परिश्रम गर्छौँ त्यो परिश्रम गर्ने कुरालाई चाहिँ अब प्रविधिले चाहिँ विस्थापित गर्न सक्छ है भन्ने कुरा चाहिँ सिकाएर विभिन्न प्रविधिको प्रयोग मार्फत हामीले युवालाई चाहिँ त्यसमा आकर्षण गर्न सक्छौँ। दोस्रो। तेस्रो भनेको चाहिँ कृषिलाई प्रतिस्पर्धी यो चाहिँ पेसा हो भन्ने कुरा चाहिँ देखाउनको लागि चाहिँ हामीले विभिन्न मोडल फार्महरू चाहिँ स्थापना गर्ने र एउटाले गरेको देखाएको यो सफलताको कथाहरू चाहिँ बढीभन्दा बढी युवाहरूलाई पुर्याउन सक्ने हामीले वातावरण बनाउनुपर्छ। तेस्रो भने चौथो चाहिँ संस्थागत क्षमता अभिवृद्धि भयो भने भनौँ न, जस्तो अघि मुक्तिनाथ कृषि कम्पनी लिमिटेड भनेको जस्तै हामी जस्ता भोलि चाहिँ सयौँ कम्पनीहरू नेपालमा रह्यो भने हामीले पनि व्यवसाय गर्ने भनेको त किसानसँग र उपभोक्तासँग हो नि त होइन। अनि हजुरको चाहिँ उत्पादनै भएन, कृषिमा चाहिँ युवाहरू गएनन् भनेदेखि त हामीले बेच्ने के होइन। अनि कृषिमा युवाहरू नै चाहिँ गएनन् भने मल कहाँ बेच्ने, बिउ कहाँ बेच्ने, औजार उपकरण कहाँ बेच्ने, प्रविधि कहाँ बेच्ने, अनि यता उपभोक्तालाई चाहिने चाहिँ तरकारी कहाँबाट ल्याउने, फलफुल कहाँबाट ल्याउने, अन्नबाली कहाँबाट ल्याउने भनिसकेपछि चाहिँ अन्तिममा के रहन्छ भने जति हामीले यस्ता संस्थागत संरचनाहरूको विकास भयो त्यति नै चाहिँ गाउँ गाउँमा चाहिँ कसरी युवालाई लाने, कसरी चाहिँ व्यावसायिक खेतीलाई चाहिँ अगाडि बढाउने भन्ने अभियान पनि सँगसँगै जाने कारणले गर्दाखेरि चाहिँ यो अभियानमा चाहिँ जोडिएर युवाहरू आउन सक्छन् भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ।
आकर्षित भएनन् भने हो चलाउनु पर्यो। अब हामीसँग समय अलिक कम छ सर।
हजुर,
दुध केले दिन्छ भन्दाखेरि सहरमा डेरीले होइन।
पोकाबाट डेरीले। हजुर
यो शिक्षा प्रणालीले यो कृषि अगाडि बढ्दैन भन्ने एउटा निष्कर्ष पनि हो।
हजुर
अर्को मुक्तिनाथ कृषि कम्पनीको सिओको तर्फबाट यहाँले परिश्रम तपाईँको,
हजुर
प्रतिफल दिने काम हाम्रो, यो एउटा ग्यारेन्टी होइन त सर?
हाम्रो हजुर हजुर हामीले त्यही अवधारणामै दुईटा अब हो हो
पसिना तपाईँ बगाउनुहोस्, त्यसको पसिनाको मूल्य कृषि कम्पनीले दिन्छ।
हो हो हो
यो बजारको सुनिश्चित होस् वा कृषि उत्पादनमा के के कमी कमजोरी छन्, किसानको घर आँगन खेतबारीमा पुगेर अध्ययन गर्ने कुरा
हो हजुर
मुक्तिनाथ कृषि कम्पनीले गर्छ।
मैले गर्छु। हजुर
अब छोटो कुराकानी, यो यति धेरै कृषि कम्पनी सातवटै प्रदेशमा धेरै अगाडिदेखि लागिराख्नु भएको छ, राज्यको तर्फबाट सुधार्नुपर्ने कुरा के के रहेछ?
हजुर हजुर।
राज्यकोबाट पहिलो त जुन हाम्रो अहिलेको नियमन प्रणाली छ, जस्तो कृषि तथा पशुपन्छी विकास मन्त्रालय रहेको छ, उसले नीतिगत रूपमा अरू विभिन्न कामहरू गरिरहेको अवस्था छ। अलिकति हामीले जस्तो नेपाल सरकारको हामीले हेऱ्यौँ भने एकदमै हाम्रो स्रोतहरू एकदमै कम छ। अझ हामी त कृषिमा प्रारम्भिक उत्पादनमा कर नलिने भनेर भनेका छौँ। अनि सहुलियतको आवश्यकता पनि सबैभन्दा धेरै चाहिँ कृषि उत्पादनमै कृषिमै दिनु परिरहेको अवस्था छ, होइन? अनि राज्यको नियमित यो सीमित स्रोत र साधनहरू छ, तर दायित्वहरू चाहिँ नियमित दायित्वहरू राम्रै छन्, बढिरहेको छ। अब भनौँ न कृषिकै बजेटमा 56% रासायनिक मललाई छुट्याउनु परेको अवस्था छ, त्यो नियमित दायित्व हो नि त, होइन? भनिसकेपछि चाहिँ राज्यले चाहिँ एउटा यो जसरी नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत रहेर अब अहिले सरकारी ब्याङ्क त तिनवटा छन् नि, अरू ब्याङ्क वित्तीय संस्थाहरू त निजी क्षेत्रको ब्याङ्क वित्तीय संस्थाहरू रहेका छन्, बिमाका पनि हजुरको चाहिँ निजी क्षेत्रको चाहिँ बिमा कम्पनीहरू रहेका छन्। भनिसकेपछि राज्यले एउटा यो कृषि विकास प्राधिकरण स्थापना गर्न सक्यो र हामी जस्ता स्थापना भइसकेका निजी क्षेत्रहरूलाई पनि नियमन र प्रवर्धन गर्ने र नयाँ कृषि कम्पनीहरू स्थापनाको लागि लाइसेन्स दिने र त्यसको प्रवर्धन नियमन गर्ने काम गर्न सक्यो भने कृषिमा यति धेरै चाहिँ सम्भावना हुनसक्छ कि धानको लागि मात्रै दसौँवटा पब्लिक कम्पनीहरू आउन सक्छन् एक एक अरब पुँजी राखेर, किनभने हाम्रो 3 खरब जतिको त हाम्रो आन्तरिक उत्पादन नै धानमा रहेको छ, होइन? एउटा राज्यले यो पाटो एउटा यो नियमनकारी निकाय बनाउने जसका विभिन्न कामहरू भनेका छौँ हामीले, जस्तो यो पब्लिक यो निजी क्षेत्रलाई प्रवर्धन गर्ने एउटा पाटो भयो, न्यूनतम समर्थन मूल्य कार्यान्वयन गराउने कुरा, यो जुन स्थानीय पालिकाहरूलाई चाहिँ त्यो ग्रामीण र सहरको लागि समन्वय गराउने कुरा, प्रदेशलाई समन्वय गराउने कुरा, वैदेशिक सहायताहरूलाई एकद्वार प्रणालीबाट कार्यान्वयन, एउटा यो पाटो गर्ने भयो प्राधिकरणले, होइन? अब केही ऐनको कुराहरू छन्। पहिलो त जुन अहिले यो कृषि विधेयक भनेर जुन एकीकृत ऐनको कुरा छ त्यो पेन्डिङ भएको अवस्था छ, त्यसलाई चाहिँ अब नयाँ सरकार पनि बहुमत अब झन्डै 2/3 सरकार आएको अवस्था छ, त्यसलाई तत्कालै चाहिँ पारित गर्नुपर्ने अवस्था छ छलफल गरेर।
आशा छ। हजुर,
र त्यो अन्तर्गत रहेर पनि एउटा भूमि बैङ्कको ऐन, यदि चाहिँ जुन बाँझो भएको जग्गालाई चाहिँ व्यावसायिक रूपमा कृषिमा रूपान्तरण गर्ने हो भने भूमि बैङ्क ऐन चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ, पास गर्नुपर्ने, बनाएर कार्यान्वयन गर्नुपर्ने अवस्था छ।
पास गर्नु पर्यो।
दोस्रो भनेको चाहिँ हाम्रो यो करार खेती ऐन, करार ऐन चाहिँ छ हामीसँग। करार खेती ऐन भयो भने बल्ल निजी क्षेत्रले करार गरेर उत्पादन गरेर अनि त्यसलाई बजारीकरण गर्ने रहन्छ दोस्रो, होइन? तेस्रो चाहिँ हाम्रो कृषि बजार ऐन, होइन? हाम्रो बजार भनेर चाहिँ कहिलेकाहीँ यो अनुगमन गर्ने, सिल गर्ने, यो डेट एक्सपायर भएकोहरूलाई चाहिँ त्यो भनौँ हटाउने भन्ने भन्दा पनि के हो त कृषि बजार भनेको के हो, लाइसेन्सै दिएर होल थोक बजारलाई कति एरिया चाहिने, कसरी वितरण गर्ने, के के मापदण्ड रहने, थोकको के भन्ने खालको एउटा वातावरण बनाएर चाहिँ हामीले जसरी औषधिको त्यो त बिरामी भएपछि खाने हो नि, खाद्यान्न भने त बिरामी बाँच्नको लागि, बिरामी नहुनको लागि खाने भनेपछि चाहिँ त्यो खालको एउटा चाहिँ कृषि बजार सञ्चालन ऐन नै बनाएर कार्यान्वयन गर्न सक्दाखेरि चाहिँ कृषिमा आमूल परिवर्तन चाहिँ हुनसक्छ।
र परिवर्तन आउँछ। अब आइदिनु भयो हाम्रो गाउँ, हाम्रो गाउँ के के गर्दाखेरि बन्दो रहेछ पनि भनिदिनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद सर। फेरि कहिलेकाहीँ यस्तै परिस्थिति पऱ्यो भने हाम्रो गाउँमा फेरि पनि निमन्त्रणा गर्छौँ।
हजुर हजुर, हजुरलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस्, नमस्कार।
हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो मुक्तिनाथ कृषि कम्पनीका प्रमुख कार्यकारी हुनुहुन्थ्यो। हामीले कुराकानी गऱ्यौँ हाम्रो गाउँमा। हाम्रो गाउँ हिला डिलामा बस्ने, हिलामा नपस्ने, यो कारणले पनि असार साउनमा खेती हुँदैन। परिश्रम नगर्ने, फल मात्रै खोज्दाखेरि पनि हाम्रो गाउँ बन्दैन। र हाम्रो गाउँ बन्नलाई हाम्रा दरिला पाखुराहरू वैदेशिक रोजगारमा गयो भने हाम्रा जग्गा जमिन बाँझै रहन्छन्। त्यही भएर हामीले हाम्रो स्क्रिनमा देखिएका पैलपुर धान फलाउनको लागि हाम्रा जुझारु युवाहरू गाउँमै बस्नु पर्यो र मेहनत गर्नु पर्यो। दुध गाईबस्तु भैँसीले दिन्छ, गाईले दिन्छ, डेरीले बेच्छ। त्यही गाउँठाउँमा उत्पादन भएका दुध गोठबाट ओठसम्म ल्याउने काम निजी डेरीदेखि लिएर सरकारी निकायले ल्याउने र डेरीबाट उपभोक्तासम्म जाने काम हुन्छ। यही कुराहरू सिकाउनको लागि मुक्तिनाथ कृषि कम्पनीले आफ्ना 7वटै प्रदेश र 77 जिल्लामा आफ्नो अभियान अगाडि बढाएको छ। मुक्तिनाथ कृषि कम्पनीलाई एकदम धेरै धेरै धन्यवाद पनि। रामशरण तिमिल्सिना सर, उहाँलाई पनि एकदम धेरै हृदयदेखि धन्यवाद। हाम्रो गाउँमा कस्तो छ, के छ, कसरी बन्छ भन्ने कुरा पहिल्याइदिनु भयो। उहाँलाई पनि विशेष धन्यवाद दिँदै म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त नमस्कार।